Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
खबर रङ्ग अन्तर्वार्तामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
झुम्की कस्तो फिल्म हो र किन हेर्नुपर्छ?
यो झुम्की चाहिँ एउटा कमलरी प्रथामा हुर्केकी केटीको स्टोरी हो होइन, र त्योसँग सम्बन्धित पात्रहरूको एउटा राम्रो स्क्रिन प्ले बनेको, राम्रोसँग कथा बुनिएको स्टोरी हो र यसले सबै दर्शकलाई इन्टरटेन गर्छ र त्यसैले म चाहिँ इन्टरटेनमेन्टको हिसाबले चाहिँ हेर्दा हुन्छ।
प्रोड्युसिङ गर्दा गर्दै डिरेक्सनमा किन लाग्नुभयो?
होइन, खास म डिरेक्टर बन्ने पहिल्यै हो होइन, अब खास इच्छा पनि डिरेक्सन हो, पढेको पनि डिरेक्सन हो होइन। पहिला एकचोटि फिल्म प्रड्युस गरेर हेरौँ होइन, बुझौँ, अनि त्यसपछि अलिकति टाइम आउँछ, अनि त्यसपछि डिरेक्सनमा जाउँला भन्ने भएको थियो। अनि एक्ज्याक्ट टाइम आयो, अनि त्यसपछि डिरेक्सनमा आयो।
थारूको कथालाई चाहिँ किन मेन स्ट्रिम फिल्ममा ल्याउनु भयो तपाईँ?
अनि त्यसको कुनै त्यस्तो केही छैन। हामी स्टोरी खोज्दै जाँदा मेरो र मेरो स्क्रिप्ट राइटर रामबाबु गुरुङ स्टोरी खोज्न दाङतिर लाग्यौँ। त्यही दाङतिर स्टोरी खोज्न लागेको बेला चाहिँ अब हुन्छ नि त, यो कुरामा एउटा कुरामा कन्भिन्स भइसकेपछि यो स्टोरी भनौँ भनेर लागेको हो। त्यस्तो कुनै ऊ छैन। मेन स्ट्रिममा किन थारूलाई पहिला थियो थिएन थाहा भएन, पहिला पनि बनेको थिए थारूमा, तर सिनेमाहरू तर मेन स्ट्रिममा आएको त थिएन। यसरी सायद त्यसको ऊ चाहिँ छैन। कथा खोज्दै जाँदा फेरि भेटिएको कथा हो, त्यसलाई भन्न मन लाग्यो।
एज अ डेब्यु डिरेक्सन कतिको आफैले आफूलाई कन्भिन्स दिलाउनु भएको छ?
अब कमी कमजोरी त भइहाल्छ होइन, नआउने होइन, अहिले फिल्म हेर्दा त्यही लाग्छ, तर जहाँसम्म लाग्छ आफ्नो काम हेर्दाखेरि सेटिस्फाई छु म। अब त्यसमा सच्याउने कुराहरू त अझै धेरै छन् होइन, सायद अब आउने अरू फिल्ममा चाहिँ सच्याउँला, तर आफूले बनाउनु खोजेको कुरा चाहिँ अलिक केही हदसम्म आएको छ।
यो मल्टिप्लेक्स वा सिङ्गल स्क्रिनको फिल्म हो?
त्यस्तो के भन्ने, मल्टिप्लेक्स भन्ने कि सिङ्गल स्क्रिन भन्ने, सायद अब दुवैको होला भन्दाखेरि।
तपाईँले पब्लिसिटीमा कलाकारले त्यति साथ नदिएको हो?
होइन, हाम्रो स्टोरी चाहिँ त्यस्तै छ होइन, हामी कन्टेन्ट बेस्ड फिल्म हो होइन, यसको स्टार बेस्ड फिल्म होइन। त्यस कारणले चाहिँ त्यो यो झुम्कीलाई चाहिँ कुनै कलाकार चाहिँदैन र होइन, कलाकारले पनि लगाइरहेछन्, किनभने रिस्मा पनि अस्ति आएको थियो, दया बाहिर छ, दया आए सबले टाइम चाहिँ दिइरहेको छन्, तर फाटेफुट तर हामीले त्यो डिजाइनै त्यसरी गरेका छौँ। जस्तो अरू मान्छे भ्याली बाहिर जान्छन्, हल हल जान्छन्, त्यस्तो चाहिँ हामी गर्दैनौँ होइन, हामीले त्यो पनि गर्नु छैन। हामी कन्टेन्ट ड्राइभ हो र हामीले टेलर छोडेका छौँ, मार्केटिङ अब पब्लिसिटी गरेका छौँ होइन। अब यदि दर्शकलाई हलसम्म तान्छ त्यो चिजले, कन्टेन्टले भने चाहिँ आउनुहुन्छ, पछि यदि म फेरि लागिसकेपछि वर्ड अफ माउथ होला, भएछ भने फेरि उहाँहरू आउनुहुन्छ होइन। अब घरबाट त्यहाँनिर ल्याउनु चाहिँ सकिँदैन, त्यस कारणले गर्दा स्टार ड्रिभन फिल्म होइन, त्यो भएर कन्टेन्ट ड्रिभन फिल्म भएको हुनाले चाहिँ हामी त्यसरी नै यसलाई पब्लिसिटी डिजाइन गरेका छौँ।
अब त्यही एउटा द्वन्द्वको सेटिङको ब्याकग्राउन्डको कथा चाहिँ किन रोज्नुभयो तपाईँ?
खास द्वन्द्वको भन्दा पनि त्यो द्वन्द्वको टाइम पिरियडको अर्थ राख्छ यो सिनेमामा होइन। द्वन्द्व भन्नाले द्वन्द्वकै पिरियडको त होइन, भन्नाले द्वन्द्व भइरहेको अवस्थामा होइन, यो युद्ध विरामको टाइम भएको बेलाको स्टोरी चाहिँ हो होइन। अब त्यो सेटिङ चाहिँ मलाई आफूलाई मनपर्छ, किन म डकुमेन्ट्री गर्दा गर्दाखेरि हिँडिरहेको हुनाले होइन, त्यो टाइममा अलिकति डर थियो, त्रास थियो, हामीलाई जाँदाखेरि मानसिक हिसाबले अलिकति दबाब थियो होइन। त्यो टाइममा एउटा स्टोरी भनौँ दुईवटा पात्रको भन्ने लागेर चाहिँ चुज गरेको।
अब यसको चाहिँ कस्तो हुन्छ बिजनेसको बारेमा बताइदिनु न।
बिजनेस त भन्नै सकिँदैन, अब के हुन्छ, दर्शकलाई मन पऱ्यो चल्छ, चलेन।
लगानी रिकभर गरिसकेको छ अथवा के छ?
एक हदसम्म छ, सेफै छ। अब अलि अलि राम्रो राम्रो नाम चलेका कलाकार छन्, राम्रो नाम चलेको ब्यानर छ होइन, त्यसले गर्दा एक हदसम्म चाहिँ अब हाम्रो चाहिँ सेफ छ। अब मेन कुरा चाहिँ अब डिस्ट्रिब्युटरको, अनि त्यसपछि जसले राइट किनेछ उनको सेफ हुनु पऱ्यो होइन, उनको पनि हुन्छ होला, आशा गरौँ।
ओके, अब खास चाहिँ किन हेर्ने अडियन्सले, केही महत्त्वपूर्ण आधारहरू के छ हामीसँग?
एउटा यसको हेर्दाखेरि एउटा सबसे राम्रो भने यसको स्क्रिन प्ले हो होइन, अनि यसका कलाकार अनि अलिक राम्रो कलाकार हुनुहुन्छ, अनि त्यसपछि यसको टेक्निकल पक्ष गर्दाखेरि राम्रो टिम छ, टेक्निकल टिममा, त्यसले गर्दा चाहिँ राम्रो सिनेमा बनाएको छ होइन। त्यस कारणले हेर्दा हलमा आएर तपाईँले पैसा तिरेको खेर जाँदैन होला, इन्टरटेन गर्छ।
हुन्छ, आफ्नो समयको लागि धन्यवाद।
धन्यवाद।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।